फेरि पनि स्वागत छ मेरो छोटो मिठो भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि दीपावली कस्तो मनाउनु भयो? झिलिमिली झिलिमिली दीपावली दसैँ मनाएर दीपावली पनि सकिसकेको छ। आउँदै गरेको छठलाई पनि, छठ आउँदैछ, सबैजनालाई शुभकामना दिन चाहन्छु भन्दै अहिले चाहिँ म छोटो मिठो भ्लग लिएर हिँड्दैछु। आज सन्डेको दिन छ, म चाहिँ बाहिर जाँदैछु अनि थोरै छोटो भ्लग बनाउँदै हिँड्दैछु नि त। अनि उसो म चाहिँ घरदेखि भर्खरै निस्केको। अहिले चाहिँ म यहाँदेखि दिदीहरूको घर जानुपर्ने हुन्छ। एकदमै मान्छेको भिड छ नि त अहिले, बेसी हल्ला खल्ला पुरै हिँड्दैछु। गर्मी गर्मी भइसक्यो नि त, कपाल झरेर यस्तो भइसक्यो। कपाल चाहिँ यहाँको पानीले झर्ने रहेछ पुरै। जाँदैछु गाइसहरू, मेरो भ्लग हेरिदिनु होला भन्दै अहिले चाहिँ म जाँदै गरेको छु है त। भर्खर रेल आएको जस्तो छ, धेरै भिड छ मान्छेहरू। भिड छ, जाँदै गर्दै बाई भिड छ है त। म अनि रेल पर्खिरहेको छु, 6 मिनट वेट गर्नु भनेको छ। अनि पर्खेर सबै पर्खेर बसिरहेको छ। यहाँ पर्खेर बस्दैछु म मात्रै पर्खेर बस्दैछु। 5 मिनट बाँकी छ। 5 मिनट पछि अनि म चाहिँ अझै चाहिँ भ्लग बनाउनु गाइसहरू। चस्माले कस्तो यस्तो बनाइदिन्छ क्या, चस्मा लगाएर नाकमा कस्तो छोरा देख्दा चाहिँ सपिङ जाँदैछु गाइसहरू है। पुरै हो झोला लगाएर खोमा मान्छे आयो।
小黄头，小黄头，本来是一个烟枪的，
झरिसकेँ अब बाहिर हामी चाहिँ लाग्यो सपिङ गर्न, झोला कुनी बोकेर। चाहिँ हाम्रो फ्यामिली अहिले फेरि सपिङ गर्न आइसकेको छौँ। जेनी मोटो यस्तो गर्मी भइसकेको छ, जेनी मोटोको झोला यहाँ हामी दुईजना हिँड्दैछौँ यहाँ पुरा हो फ्यामिलीमा। छोरा खतरा गयो। कता हो दिदी? धेरै टाढा बाटो चिनिरहेको छैनौँ, भिडभाड छ यहाँनिर धेरै। अनि म चाहिँ हातेले फोनमा यसो भिडियो भिडियो बनाउँदै हिँड्दैछु। यहाँ चाहिँ प्लाजा चाहिँ कहाँ हो भन्ने कुरा थाहा भएन। यहाँ चाहिँ नयाँ नयाँ सामानहरू पाउँछ अरे, झाडु कुचोहरू। त्यही भएर हामी खोज्नु गइरहेको छौँ। खोज्नु गइरहेको छौँ गाइसहरू। धेरै टाढा यस्तो छ भिडको जग्गा चाहिँ। बढी र हामी खास हामी बढीसँग जानु खोजेको थिएँ मैले, तपाईँसँग ठुलो बजार जानु खोजेको थिएँ। ठुलो बजार, ठुलो मार्केट, बिग मार्केट खोइ कहाँ छ कहाँ छ। त्यही भएर हामी जाँदैछौँ गाइस। अस्तिकोमा छोरा माथि हामी बोजू म तिनजना गएको थियौँ नि, के हाल्यो त्यहाँ खेल्ने होइन नि मम्मी, बिहा खेल्ने कुरा छैन कि, उयो मात्रै गर्ने हो क्या छोरा, सामान मात्रै ल्याउने। ल यहाँ समाति समाति गर्नु सक्ने।
ल बाटो क्रस गर्नुपर्छ। ल आउनु आउनु, बढी आउनु, बढी आउनु। ल हामी बाटो पनि क्रस गरिसक्यौँ। भिर पाखातिर हिँड्दैछौँ।
कहाँ त्यस्तै गर्छ क्या यो त, बाटोमा पनि घरमा पनि।
त्यहाँ छ त सबै थोक छ। प्लाजा आइसक्यो। यहाँ चाहिँ घरले पुरा आकाश छोइसकेको छ गाइसहरू, पुरा आकाश छोइसकेको छ।
सबै बनाउँछ क्या।
जाँदैछौँ। बढी हेर्नु माथि घरले त आकाश छोइसकेछ, आकाश छोइछ,
आकाश छुन्छ र त पैसा पाउँछ।
आकाश छोइछ सबै। यतातिर पनि पुरा लहर आइसकेको छ, खतम भएछ।
यो त काभ्रा काभ्रा।
हजुर है खाँदैन रहेछ त, मान्छे चिन्दैन रहेछ।
नानी हिँड्दा गन गनिनु हुँदैन क्या त्यसरी।
यहाँ चाहिँ घर बनाउँदो रहेछ पुरा गाइस।
पोहोर हामी आउँदा सानो थियो, यस्तो बनाइसक्यो।
अग्लो त्यो माथि दुलोमा मान्छे बसिरहेको होला ट्रेनमा। बढी हेर्नु मेरो घाँटी पाच्छ्यो रात
कालो न कालो भयो सिक्री पनि।
पसिनाले पुरै घाउ बनाउँछ नि, समस्या हुन्छ। जेनी मतीको घाँटी पाच्छ्यो जस्तो हो। ल यस्तो भइसक्यो, हिँड्दैछौँ गाइसहरू। यस्तो राम्रो मान्छे घाममा हिँड्दैछ। यहाँ चाहिँ हेरी पोटर छ एउटा। तपाईँ हेरी पोटर होइन? हामी चाहिँ खतरा सपिङ गर्नु जाँदैछौँ। लान्टिङको कम्प्लेक्समा आइपुगेछौँ। होला भरे घर पनि यताको त कस्तो कस्तो बनाउँछ बनाउँछ यार। बढी आउँदा सानो थियो अरे, मुनि चाहिँ फुलेको माथि चाहिँ सुकेको सुकेको बनाउँदै लाँदै थियो। 46 तला यस्तो छ घरहरू। स्टुडेन्ट रहेछ। ल दामी छ दामी। हामी चाहिँ आज अर्कै खतरा प्लाजामा जाँदैछौँ गाइस। सपिङ हुँदैछ। जापान होम रहेछ, जापान होम भन्छ यहाँ चाहिँ सब थोक पाउँछ, टेबल कुर्सीहरू। यहाँ हेर्नु आन्टी बेडहरू, बेड क्या आन्टी बढी हामीलाई यस्तो बेड चाहिरहेछ,
कस्तो राम्रो बेड अस्ति त थिएन यो त।
यस्तो बेड चाहिन्छ। पछि मेरो छोराछोरीलाई म यस्तै बेड बनाइदिनु पऱ्यो। कति रहेछ यसको प्राइस? 5980, 1 लाख भन्ने रहेछ नेपाल। यसको प्राइस चाहिँ 7। यहाँ चाहिँ मेरो बेड
अस्तिदेखि लगेको त हामीले जुत्ता राख्ने।
ड्रहरू कति राम्रो, 1280। यस्तो बेड हेर्नु।
घरको त फेरि मजाले जान्छ।
हामी चाहिँ यहाँनिर पुरा घरको खुट्टा खुट्टा ए ठिक हुन्छ दिदी, यहाँ पानी तल चाहिँ सोचिन्छ। के हो यो प्रिन्स? हेर्नु त के हो यो, के हो यो? पिक पिक हो कि प्रिन्स हो? ए हात धुने ठाउँ हो। ए स्प्रे रहेछ, स्प्रे गर्ने स्प्रेको बोतल रहेछ।
ल अब चाहिँ जाऊँ है, एकछिन डक्टर कहाँ जानु पर्यो, डक्टर कहाँ जान्छ है।
ल त्यहाँ राख्नुहोस् न। कुन डक्टरकोमा हौ? जुत्ता टाल्ने पनि रहेछ यहाँनिर, सब टाल्ने रहेछ।
यहाँ चाहिँ ओ माथि सिगरेटको चटनी।
हामी घरतिर लाग्दैछौँ, सपिङ गर्दैछौँ गाइजहरू।
ओ ठुलो बोट, ओ बोट।
तपाईँ के त्यस्तो हेर्नु हो? एक घन्टा भयो हिँडेको, यसो हाइकिङ हाइकिङ गर्दै गर्दै घुम्दै घुम्दै कहाँ घुमेर जाँदैछौँ। भिडियो पनि थोरै थोरै बनाएँ, हिँड्नु चाहिँ यो 2 घन्टा हिँडिसक्यो। गर्मीले एकदम हट भइरहेछ। गर्मी धेरै पनि कस्तो पिम्पल आइरहेको छ क्या मेरो गालामा। पिम्पल एउटा आएको छ, पिम्पलले हैरान बनायो। मेरो छोरा चाहिँ यहाँनिर खतरा छ, मेरो छोरा कति गुड बोय छ। अनि हामी जाँदैछौँ हाम्रो घर चाहिँ। छोरा हाम्रो घर कता हो? यता हो। हामी एक खन्डो घुम्यौँ तलदेखि गएको, यतातिर यस्तो भिरै भिड छ, भिडको छेउछाउ हामी चाहिँ हाइकिङ गर्दै गरेकै। ए यस्तो भिड भिडमा घर बनाएको छन् यहाँको मान्छेहरू। पानी प्रोसेस भन्ने यस्तो खतरा बनाएको छ। त्यो पुरै हिँड्दैछौँ। रुखहरू रोपेर यहाँ चाहिँ हरियाली बनाइदिएको छन् यहाँको सरकारले। यो घरहरू चाहिँ पुरै अब यहाँको सरकारको हो, सब यस्तो छन्। र हामी कहाँ घुमेर कहाँ घुमेर कहाँ घुमेर आउँदैछौँ। भित्तातिर चाहिँ के के फलिसकेछ हौ, सब सल्लाहहरू पलाइसक्यो। सल्लाह
मम्मी,
सल्लाह हो कि के हो यो? बढी सल्लाह खै सल्लाह जस्तै छ।
तपाईँ अघि हिँड्नु न।
छोरा चाहिँ एकदम काम गर्नु मन पराउने मान्छे हो कि, सामान कुदाउँछु कुदाउँछु भन्दैछ। लडी गयो भने चाहिँ फेरि जिम्मा कसको हो थाहा छैन है। लड्नुहुन्छ है छोरा। सिमकौलीको रुखहरू पनि रहेछ, के के फलेछ।
Very fast.
मान्छेहरूले सब भगवान्हरू त यहाँ लिएर पो सेलाएछ। चाइनिजको भगवान्हरूको त लिएर सेलाएछ, चाइनिजको सेलाएछ भगवान्हरूलाई चाहिँ। अब चाहिँ हामी गाइस जङ्गल जङ्गल हुँदै हुँदै कहाँ कहाँ घुमेर यस्तो त्यस्तो जङ्गल हुँदै हुँदै जाँदैछौँ। यहाँ चाहिँ सपिङ गरेर ल्याएको कुर्सी पनि यहाँ राखेको छ, तपाईँको मरेको मान्छेको नाममा राखेको हो र सब्बर गर्नुभयो। हामी चाहिँ कहाँदेखि आएको कहाँ जाँदैछौँ। छोरा यता बिचमा कुदाउनु, त्यसरी होइन, यता बिचमा कुदाउनु। गाई चाहिँ कस्तो लाग्यो त मलाई सबैलाई है। भनेपछि मेरो भिडियो आजको दिन चाहिँ यतिकै बित्यो। यतिकै हिँड्दा हिँड्दा थाकेर हैरान भएँ है। वरिपरि हिँड्दा हिँड्दा नै हिँड्नु त धेरै हिँड्ने, पसिना आएर यस्तो भइसक्यो सब शरीर। मान्छेहरूले मलाई हेर्दैछ यो मक्कीले के गर्दैछ भनेर। ल bye bye, see you next video फेरि भेटौँला। Love you guys.